रोलिङ कर्मशील विदेश प्रेजेन्ट्स रोजगारीका कुरा।
तपाईँलाई के गाह्रो लाग्यो
यो हामीले जनस्वास्थ्यको लागि डिजाइन गरेका छौँ।
ल ठाउँ
धेरै एक वर्षदेखि खोजेको त्यो 1.5-2 वर्ष अगाडिकै हो यो तयारी।
नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा विशेष गरी उद्यमी ती तमाम युवाहरू र श्रमिकहरूको पक्षमा तयार पारिने एउटा त्यस्तो टेलिभिजन कार्यक्रम हो जो सवाल जवाफ मात्र गर्दैन, वस्तुगत विषयमा छलफल पनि गर्दछ। आज तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हामी स्टुडियोभन्दा बाहिर आएका छौँ। उद्यमी घर, एकजना युवाले सपना देखेको उद्यमी घरमा आइपुगेका छौँ। विशेष गरी तपाईँलाई जानकारी गराउँ, अघि पछिका कार्यक्रममा हामी राजनैतिक विषयलाई अथवा चाहिँ हामीले चाहिँ सामाजिक विषयलाई उठान गरिरहेका थियौँ भने आज हामी उद्योग, युवा र रोजगारको विषयमा केन्द्रित रहेर एकजना त्यस्ता युवा व्यवसायी भन्न रुचाउँछु म। उहाँ पछिल्लो समय लामो समयदेखि भन्नुपर्छ सङ्घ संस्थाहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग रहेर काम गरिराख्नु भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका विभिन्न प्रतिष्ठित संस्थाहरूमा आबद्ध रहेर सामाजिक रूपमा विशेष गरी महिला, बालबालिका र समाजमा रहेका ती तमाम मानिसहरूसँग रहेर काम गरिराख्नु भएको थियो। एकाएक व्यवसायमा जोडिनु भएको छ। उहाँको परिचय उहाँकै मुखबाट सुन्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
दीपक सर, मैले अब तपाईँको परिचय तपाईँकै मुखबाट सुन्न चाहेँ, किनभने तपाईँ एउटा एनजिओ आइएनजिओमा काम गरेको मान्छे एकाएक एउटा उद्यमीको रूपमा उदाइराख्नु भएको छ। तपाईँको परिचयबाट सुरु गरौँ सर, किनभने यो परिचय मैले ब्याकग्राउन्डमा पनि भन्न सक्थेँ। मैले ती तमाम युवाहरू जो रोजगारीमा जोडिन चाहनुहुन्छ, जो व्यवसायमा जोडिन चाहनुहुन्छ, जो उद्यममा जोडिन चाहनुहुन्छ, उहाँहरूलाई तपाईँको बारेमा थाहा हुनु जरुरी छ।
हजुर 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 हजुर, नमस्कार।
म तपाईँको परिचयबाट सुरु गर्न चाहन्छु।
म दीपक कार्की, म ललितपुरमा बस्छु। पेसाले भन्नुपर्दा नेपालमा 18-20 वर्षदेखि विभिन्न सङ्घ संस्थामा म आबद्ध रहेँ र ती सङ्घ संस्था मार्फत देशका विभिन्न जिल्लाहरू झन्डै 42 जिल्लामा चाहिँ प्रत्यक्ष रूपमा मैले त्यहाँको युवाहरू, त्यहाँका महिलाहरू, त्यहाँको समुदायसँग रहेर काम गरेँ। र त्यसमा पनि विशेष गरी तपाईँले पनि अघि जोड्नुभयो युवा रोजगारीका कुरा, महिला सशक्तिकरणका कुराहरू, समुदायको आयार्जनका कुराहरूमा बढी त्यसमा लागियो। र नेपाल सरकारका विभिन्न निकाय, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहकार्यमा हामीले विभिन्न कार्यक्रम, विभिन्न परियोजना सञ्चालन गऱ्यौँ। र ती सङ्घ संस्थामा आबद्ध रहिरहँदाखेरि, ती कार्यक्रम जोडिरहँदाखेरि अहिले पछिल्लो समयमा जुन उद्यमी घरको परिकल्पना भयो र त्यसको पृष्ठभूमि चाहिँ जो 18-20 वर्षदेखि नेपालका विभिन्न जिल्लामा रहेर स्थानीय स्रोत, समुदायको चाहना, बजारको मागलाई ध्यानमा राखेर अलिकति गरिबी निवारण, आय आर्जन, उद्यमशीलता, रोजगारीको क्षेत्रमा बढी काम गरियो। र नेपालमा हामी देख्न सक्छौँ जहाँसुकै यस्ता खालका कार्यक्रम, यस्ता खालका तालिम, यस्ता खालका परियोजना सञ्चालन छ, तर त्यसको भरपर्दो बजार छैन। र त्यो कुरालाई मध्यनजर गरेर ती नेपालभरिका सबै उद्यम, सबै उद्यमशीलतासँग जोडिएका त्यस्ता उत्पादन, त्यस्ता साना साना घरेलु, लघु र हस्तकलाका उत्पादनहरूलाई एकै ठाउँमा राखेर त्यसको बजारीकरण गरौँ भनेर उद्यमी घरको स्थापना हामीले गरेका छौँ। र
तपाईँ एउटा एनजिओ कर्मी, आइएनजिओ कर्मी होइन, एउटा पेसा गरिराख्नु भएको मान्छे, के चिजले त्यस्तो क्लिक गर्यो कि अब म व्यवसाय गर्नुपर्छ अथवा स्वरोजगार बन्नुपर्छ, एउटा रोजगारी सिर्जना गर्नुपर्छ, किनभने आनन्दको जिन्दगी थियो, एउटा अफिस अपरेट गर्नुहुन्थ्यो, विभिन्न तालिमहरू आयोजना गर्नुहुन्थ्यो होइन, विभिन्न प्रोजेक्टहरू ल्याएर काम गर्नुहुन्थ्यो।
हो हो हो
व्यवसाय सजिलो काम त होइन नि सर, उद्यमशीलता सजिलो काम त होइन।
हो
के चिजले क्लिक गरेर तपाईँ त्यहाँबाट अलिकति त्यसलाई साइडमा राखेर उद्यमशीलतातर्फ अथवा उद्यमी घरको परिकल्पना कसरी भयो?
एकदम पक्कै पनि यो जुन खालको यो व्यवसाय, यो मेरो मात्र व्यवसाय होइन, देशभरिका त्यस्ता साना साना उद्यमीहरूको व्यवसाय हो। त्यस्ता साना साना उद्यमीहरूको यो साझा प्लेटफर्मको रूपमा हामीले यसलाई विकास गरेका छौँ। र तपाईँले जोड्नु भए जस्तै अब सङ्घ संस्थामा रहेर धेरै काम गरियो, तर त्यो त सबैले गरेकै छन्। मैले पनि गरेँ, अरू विभिन्न व्यक्तित्वले गरे, सरकारले निकै निकायबाट गरे, सङ्घ संस्थाले नै गरे। तर यो खालको तपाईँ देख्न सक्नुहुन्छ, यो खालको काम चाहिँ खासै न राज्य स्तरबाट हुन सक्यो, न एउटा कुनै सङ्घ संस्था मार्फत हुन सक्यो, न त्यस्तो समुदाय स्तरबाट हुन सक्यो। र त्योभन्दा फरक अहिलेको जल्दो बल्दो समस्या, जहिले अहिलेको आवश्यकता भनेको यो नेपाली बजारको प्रवर्धन गर्नु हो। त्यस्ता साना साना खालका विपन्न, त्यस्ता गरिब दूर दराजमा रहेका त्यस्ता खालका युवा, त्यस्ता खालका महिलाहरूको उत्पादनलाई बजारसँग जोड्नु हो। त्यो कुरालाई मध्यनजर गरेरै यो मेरो मात्र नभएर यो साझा सबै उद्यमीहरूको साझा व्यवसाय हो। त्यो हिसाबले चाहिँ अलिकति यसप्रति अलिकति
अलि बुझिने गरेर भनिदिनुहोस् न दीपक सर, कि तपाईँले यो उद्यमी घर स्थापना व्यावसायिक प्रयोजनको लागि मात्र नभएर ती तमाम मानिसहरू जो घरमा केही सिप बुनिराखेका छन्, केही पुर्ख्यौली पेसा गरिरहेका छन्, जसको सटर छैन, जसको अनलाइन छैन, जसको डिजिटल प्लेटफर्म छैन, तिनका लागि यो ढोका खुल्ला छ।
हो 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 एकदम पक्कै पनि जो मान्छे राज्यको सेवा सुविधाबाट टाढा हुनुहुन्छ, बजारको पहुँचबाट टाढा हुनुहुन्छ, उहाँहरूको रोजीरोटीको सवाल छ, उहाँले उत्पादन गर्नुहुन्छ र उहाँहरूको थोरै उत्पादनको बिक्रीबाट पनि उहाँहरूको चुलो बल्छ, जसले गर्दा नेपालको गरिब निवारमा ठुलो मद्दत पुग्छ। त्यो त्यस्ता खालका उद्यमीहरूलाई लक्षित गरेर यो हामीले सुरु गऱ्यौँ। र तपाईँले जुन जोड्नु भएको जस्तै यो खालि व्यवसाय त हो, जस्तै यो मेरो हाम्रो एउटा प्रालीको रूपमा एकल सञ्चालन, यो व्यवसाय रूपमा सञ्चालन त हो, तर यो व्यवसाय भनेको सबै उद्यमीहरू जोडिनु भएको छ। एउटा व्यवसाय पनि हो, त्योभन्दा ठुलो चाहिँ सेवा हो। किनभने अब व्यवसायमा त अब नाफाको कुरा होलान्, पैसा कमाइको कुरा होलान्, त्यो मात्र सबै कुरा होइन। कम्तीमा देशको लागि, नागरिकको लागि मेरो पनि त केही जिम्मेवारी छ, म पनि एउटा देशको एउटा कर्मठ, एउटा सच्चा नागरिक हुँ। त्यो भन्ठानेर चाहिँ हामीले कम्तीमा त्यस्ता जो पिछडिएका मान्छेहरू, जो उद्यम गर्न चाहने व्यक्तित्वहरू, जो चाहिँ त्यस्ता गरिब, त्यस्ता विपन्न, त्यस्ता पिछडिएका महिला युवाहरूलाई लक्षित गरेरै उहाँहरूको उत्पादनलाई अलिकति बजारमा लगाउँ र उकासौँ भनेरै यसको परिकल्पना गरिएको हो। र मुख्य गरी म फेरि पनि जोड्छु, नेपाली उत्पादन, पहिलो कुरा नेपाली उत्पादन नेपालीहरूको बिचमा पुर्याउँ र त्यति मात्र नभएर यो उत्पादनलाई विश्वव्यापी रूपमा लैजाउँ भन्ने समेत हामीले त्यो सोचेका छौँ।
तपाईँले नेपाली उत्पादन र नेपाली उत्पादनलाई चाहिँ विश्व बजारमा लाने जुन एउटा भेग खालको एउटा जुन भिजन लिनुभएको छ, यहाँ कस्ता कस्ता सामानहरू छन् अनि तपाईँले ती आम जो देशैभरि रहेका उद्यमीहरू अथवा केही बनाइराखेका, केही गरिराखेका युवाहरू यहाँ कसरी जोडिन सक्छन्?
त्यसमा चाहिँ लगभग हाम्रो 40-42 जिल्लामा हाम्रो प्रत्यक्ष त्यसमा हाम्रो नेटवर्क छ। उहाँहरू त्यसमा युवाहरूको, उद्यमीहरूको समूह छ, उहाँहरूसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ। र विशेष गरी चाहिँ हामीले तालिमको सिलसिलामा त्यस्ता धेरै ठाउँमा नेपालका धेरै स्थानीय तहमा, धेरै गाउँ दूरदराजमा हामीले तालिमको सिलसिला पुग्यौँ। उहाँहरूसँग हामी प्रत्यक्ष सम्पर्कमा छौँ, उहाँहरूको उत्पादनलाई हामीले यहाँ जोडेका छौँ। त्यो उत्पादनलाई चाहिँ हामीले त्यसरी जोडेर लागेका छौँ।
तपाईँको यो यसको ग्राहकहरू चाहिँ को हो? जस्तै उद्यमी घरको टार्गेट अडियन्स भन्छ नि, टार्गेट कस्टमर को हो?
हो। पहिलो यसको टार्गेट अब जस्तै यो उद्यमी घर हामीले ललितपुरको यो सातदोबाटोबाट सुरु गरेका छौँ। यो उद्यमी घरलाई हामीले देशका सबै जिल्ला र सबै मुख्य सहरमा यसलाई विस्तार गर्नुपर्छ, यसको आउटलेट लानुपर्छ भन्ने हामीले त्यो सोचेका छौँ। यसको पहिलो ग्राहक नेपालीहरू नै हो। र अघि तपाईँले जो जोड्नुभयो यहाँ कस्ता उत्पादन त भन्दाखेरि जस्तै नेपाली कपडाहरूको यस्तो त्यसको भ्यालु छ। जस्तै ढाकाले बुनेका कपडाहरू, त्यसबाट कोटदेखि लिएर साडीदेखि लिएर ब्याग, पर्स, रुमाल धेरै चिजहरू बन्छन्। त्यसपछि अल्लो, हेम्प, बाँसको रेसा, केराको रेसा, त्यसबाट पनि विभिन्न खालका साडीदेखि लिएर कोटदेखि लिएर विभिन्न खालका ब्याग, पर्स सबै चिजहरू बन्छन्। त्यस्ता उत्पादनलाई हामीले जोडेका छौँ। जस्तै नेपाली कपडाहरू सलदेखि लिएर घरायसी युजमा हुने तन्नादेखि लिएर त्यस्ता सबै खालका यहाँ उद्यमहरू छन्। र अब साना साना व्यवसायहरू जस्तै हस्तकला अन्तर्गत जो मकैको खोस्टा, पराल, विभिन्न पटेर जो चाहिँ अब खेर गइरहेका छन् यसै, जस्तै वनमा विभिन्न खालका सालको पात, अन्य अन्य विभिन्न खालका पात जडीबुटी जन्य चिजहरू यसै पनि खेर गइरहेछन्। त्यहाँबाट पनि साना साना उद्यमीहरू त्यहाँबाट तयार हुन्छ। जस्तै बाँसहरू, बाँसका हजुरको सानो डोको, डालो, नाम्लो, डाली, ढक्कीदेखि लिएर सोफासम्मका आइटमहरू बन्छन् हो। ती त्यस्ता खालका हस्तकलाका सामानहरू भए, विभिन्न खालका खेलौना गुडियाहरू छन्, माटोका भाँडाकुँडा, सेरामिक्सका सबै आइटमहरू छन्, काठको सानो डाडु पन्युदेखि लिएर ठुल्ठुला सजावटका सामग्रीहरू छन्, घरायसी सरसफाइ साबुन, फिनेल यस्ता सर्फहरू घरायसी सबै सम्पूर्ण सामग्रीहरू छन्, नेपाली कागज, लोक्ता, क्राफ्टबाट बनेका सम्पूर्ण सामग्रीहरू छन्, नेपाली कपडाले बनेका त्यस्ता ब्याग पर्सका सबै सामग्रीहरू त्यहाँ समेटिएका छन्, बाँसका त्यस्ता खालका फ्रेमहरू, उपहार दिने त्यस्ता खालका सबै सामग्रीहरू यहाँनिर छन्, भेडाको ऊनबाट बनेका सामग्रीहरू छन्, राडी पाखी यस्ता यावत खालका सामग्रीहरू छन् जो हामी तपाईँ र तपाईँको मिडिया मार्फत पनि हामी आह्वान गर्छौँ। देशभरिका त्यस्ता उद्यमीहरू छन् जो तपाईँले साना साना लघु तथा घरेलु व्यवसाय गर्नुभएको छ, बजार पाउनु भएको छैन भने चाहिँ हाम्रो उद्यमी घरमा जोड्नुहोस्। त्यस्ता उद्यमीहरूलाई लक्षित गरेर चाहिँ हामीले यो उद्यमी घर सुरु गरेका छौँ। यहाँ हजारौँ त्यस्ता उत्पादनहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ तल 40-42 भन्दा बढी यहाँ त्यस्ता भेराइटिजहरू छन्। त्यहाँभित्रका चाहिँ गरेर हजारौँ यस्ता उत्पादनहरू छन्। र सँगसँगै नेपाल कृषि प्रधान देश, हामीले कृषिलाई खाद्यान्नलाई पनि जोड्दैछौँ। जस्तै अचारहरू भए, महहरू भयो, जस्तै विभिन्न हर्बल जन्य साबुनहरू भए, सरसफाइका सामानहरू भए, स्थानीय स्तरका गेडागुडी, दाल, चामल, पिठो यस्ता कुराहरूलाई पनि हामीले यहाँ जोड्दैछौँ। नेपालभरिका सबै
यो चाहिँ नेपाली उत्पादन र नेपाली मन जोड्दै हुनुहुन्छ तपाईँहरू।
हो, हाम्रो नारा नै नेपाली मन, नेपालीपन, नेपालकै उत्पादन, हामीले नारा नै यही गरेका छौँ। र सँगसँगै अर्को स्लोगान चाहिँ नेपाली घरेलु, लघु उद्यम र हस्तकला र कृषिका सम्पूर्ण अब सामान र उत्पादन अब एकै ठाउँमा भनेर हामीले त्यो समेत नारा बनाएका छौँ।
तपाईँले अहिले जसरी यो आफ्नो स्टोरको अथवा यो व्यवसायको जसरी व्याख्या गरिराख्नु भएको छ, काहीँ न काहीँ यसमा चाहिँ एउटा श्रमिकलाई जोड्ने अथवा एउटा युवालाई जोड्ने, एउटा चाहिँ उद्यमीलाई जोड्ने जसले चाहिँ अघि हामीले कुराकानी गऱ्यौँ, जसरी तपाईँले चाहिँ काहीँ कोही ठाउँ छैन भने हामी छौँ भनेर जसरी तपाईँले एउटा बाटो देखाउनु भएको छ नि, यसको पछाडि मानिसहरू तपाईँसँग जोडिन चाह्यो भने कसरी जोडिन सक्छन्? अथवा मानिलिनुहोस् दार्चुलाको मान्छे होला अथवा ललितपुरकै मान्छे होला अथवा चाहिँ सिन्धुपाल्चोकको मान्छे होला, उसले केही उत्पादन गर्छ, तपाईँहरूसँग कसरी जोडिन सक्छ ऊ?
हो,
तपाईँहरूले उसको प्रडक्ट कसरी लिनुहुन्छ? उसले तपाईँहरूलाई कसरी अप्रोच गर्न सक्छ? अथवा तपाईँहरूले उसको सामानको भ्यालु कसरी जज गर्नुहुन्छ?
अब त्यसमा चाहिँ यसो छ, अब पहिलो कुरा त हामीले अलिकति यो मिडिया मार्फत पनि अलिकति हामीले प्रचारहरू गरिरहेछौँ। अब हामीले तीन किसिमले सोचेका छौँ यसको बजारीकरण। पहिलो कुरो चाहिँ अब हाम्रो अनलाइन मार्फत, हाम्रो एप्स वेबसाइट मार्फत, हाम्रो इ कमर्सको साइट मार्फत, हाम्रो फेसबुक पेजेसहरू छ, ती मार्फत चाहिँ अब अलिकति हामीले प्रचारहरू गरिरहेछौँ, त्यसरी जोड्न सकिन्छ। अर्को कुरा हामीले उद्यमी घरमा आएपछि यहाँ खुद्राको रूपमा यहाँबाट पनि सामान लिन सकिन्छ। अर्को कुरा चाहिँ होलसेल, कसैलाई धेरै धेरै चाहियो भने हामीले होलसेल पनि दिन सक्छौँ। र धेरै चाहिँ त्यसरी ठुल्ठुलो भोल्युममा नै अहिले माग हुन थालेको छ। र यो त भयो बजारीकरणको चाहिँ बेच्ने कुरा। र उद्यमीको कुरामा चाहिँ जो जो जस्तै आज मात्र पनि अघि एकछिन अगाडि चाहिँ एकजना चाहिँ मुगुको आउनुभयो, उहाँमा चाहिँ जस्तै राडीपाखी र अल्लोको सामान रहेछ, उहाँले 20 पिस कोट चाहिँ उहाँको कोट हामीले यहाँ खरिद गऱ्यौँ। सिन्धुपाल्चोकबाट अस्तिको दिन मात्रै त्यहाँबाट सिस्नोको पाउडरलाई प्रशोधन गरेर त्यसको सिस्नोको पाउडर आएको छ, त्यसलाई पनि हामीले यहाँ सङ्कलन गऱ्यौँ। अस्ति केही दिन अगाडि दाङमा चाहिँ यस्तो विभिन्न खालको ढकी, त्यो विभिन्न खालको मुज, कुश र यस्तो यस्तो खालकोले बनेका ढकीहरू हुँदो रहेछन्, त्यो उहाँहरूले 2 बोरा ढकी हामीले यहाँ त्यसरी गऱ्यौँ। 2-3 दिन अगाडि नवलपरासीबाट त्यहाँ चाहिँ जस्तै पटेरबाट बन्ने विभिन्न खालका मुढादेखि लिएर गुन्द्री, सुकुल सबै रहेछ, त्यो पनि हामीले त्यसरी सङ्कलन गऱ्यौँ। ललितपुरमा पनि धेरै यस्ता खालका साबुनका कुराहरू छन्, जस्तै ललितपुरमा परालले बुनेका त्यस्ता सामग्रीहरू छन्, काठमाडौँमा विभिन्न खालका अचार, मस्यौरा, पाउ तितौरा छन्, धुपहरू छन्, भक्तपुरमा सेरामिक्सका माटोले बनेका त्यसरी सामानहरू छन्। विभिन्न ठाउँबाट चाहिँ यसरी उद्यमीहरू जोडिरहनु भएको छ।
अब तपाईँले अहिले भन्नुभयो नि दिपक सर कि तपाईँ देशभरिबाट सामान जम्मा गर्दै हुनुहुन्छ, नेपालीपन, नेपाली उत्पादन, नेपाली मनलाई जोड्दै हुनुहुन्छ भन्नुभयो नि जसरी।
हो हो हो
अब नेपालमा तपाईँको चाहिँ 95% सामान सबै विदेशबाट आयातित छ।
हो हो
हामी त धनियाँमा पनि र जनाइमा पनि परनिर्भर भइसकेका कुरा तपाईँ जानकार नै हुनुहुन्छ। गुन्द्रुक आजकल चाइना र कोरियाबाट आउन थालेको छ भन्ने समाचारहरू आइरहेको छ। सानै होला यो सुरुवात, राम्रो सुरुवात होला, तर छेउमै तपाईँको कसैपट्टि टार्गेट होइन, छेउमै ठुल्ठुला व्यावसायिक घरानाका ठुल्ठुला सुपर मार्केटहरू टोल टोलमा खोलिराखेको छ।
नेपालीको यो उत्पादनले यो बजार, यो व्यवसाय र तपाईँहरूको व्यवसाय चल्न अथवा धान्न सक्छ, तपाईँलाई के लाग्छ? किनभने त्यसमा रहेको मार्जिन, त्यसमा रहेको प्रफिट होइन, यसलाई तपाईँले कसरी क्यालकुलेसन गरिराख्नु भएको छ, व्यावसायिक दृष्टिकोणले कसरी हेरिराख्नु भएको छ?
यो यहाँको अत्यन्तै महत्त्वपूर्ण कुरा हो र पक्कै पनि नेपाली बजार फस्टाएको छैन, नेपाली बजार उकासिएको छैन र नेपाली बजारलाई, नेपाली उत्पादनलाई प्रवर्धन गर्ने खालको राज्यको भरपर्दो नीति पनि छैन, यो कुरा पक्का हो। तर यसो भनिरहँदा हामी चाहिँ अत्यन्तै उत्साहित छौँ। किन उत्साहित छौँ भने जो जो मान्छेहरू उद्यमी घरभित्र छिर्नुहुन्छ, वाउ यस्तो खुसी हुनुहुन्छ, यति धेरै त्यहाँ भएको सामानलाई देखेर उहाँहरू छक्क पर्नुहुन्छ र यति धेरै माया गर्नुहुन्छ। ओहो, नेपालमा यस्तो यस्तो चिज पनि उत्पादन हुँदो रहेछ है, हामीलाई त थाहै छैन, हामीले बजारमा देखेकै छैनौँ भन्ने खालको कुराहरूले चाहिँ अब मान्छे छिर्नुहुन्छ, केही न केही सामान लिएर जानुहुन्छ। फेरि अब पैसाको मूल्यको कुरा गर्नुपर्दा नेपालको जो विशेष गरी हातले बनेका हस्तकलाका सामानहरूको पहिलो कुरा त त्यसको क्वालिटी छ, स्तरीय छ। दोस्रो कुरा स्वास्थ्यको हिसाबले अत्यन्तै बहुउपयोगी छ। अर्को तेस्रो कुरा चाहिँ हाम्रो स्वदेशी उत्पादनमा हामीले त माया गर्नुपर्छ, हामीले त गर्व गर्नुपर्छ। यो हिसाबले पनि धेरैजना यसमा चाहिँ आकर्षित गर्नुहुन्छ र धेरैजना यसमा चाहिँ खुसी हुनुहुन्छ, यसलाई माया गर्नुभएको छ। र स्वास्थ्यको हिसाबले पनि हामीले त अहिलेसम्म त्यो देख्दै देखाएर रहन्छौँ, त्यो प्रयोग गर्न हामीले जान्दै जानेका रहेनछौँ र आम उपभोक्ताको बिचमा चाहिँ हामीले त्यो सामान लगेकै रहन्छौँ, भनेकै रहन्छौँ र त्यो देख्दाखेरि, त्यो प्रयोग गर्दाखेरि, त्यो पाउँदाखेरि चाहिँ पैसाको हिसाबले पनि त्यो सर्वसुलभ छ, स्वास्थ्यको हिसाबले त्यो पनि त्यो बहुउपयोगी छ र आफ्नै देशको उत्पादन, हामीले आफ्नै देशको उत्पादनलाई त्यसलाई माया गऱ्यौँ, खरिद गऱ्यौँ, बिक्री गऱ्यौँ भने त देशकै अर्थतन्त्रमा यसको विकासमा पनि त योगदान पुग्ने हो। यस मानेमा चाहिँ हामीलाई कुनै पनि चिन्ता छैन। हामी त यो जस्तै पक्का, त्यो कुरा चाहिँ पक्का हो। जस्तै विशेष गरी हाम्रा छिमेकी राष्ट्रहरू भारतका सामान, चाइनाका सामान र बजार ठ्याप्पै झ्याप्पै ढाकिएको छ र ठ्याक्कै भित्री रूपमा बुझ्दाखेरि चाहिँ नेपालको उत्पादन चाहिँ त्यो हिसाबले चाहिँ सबैजना उतातिरभन्दा यतातिर चाहिँ बढी आकर्षित हुनुहुन्छ। यसको चाहिँ भ्यालु अत्यन्तै राम्रो छ।
तपाईँले अब तपाईँको आसपासको क्षेत्र अथवा विदेशमा रहेको अनलाइन प्लेटफर्म भन्नुभयो, देशैभरि डिजिटल प्लेटफर्म इ कमर्सको साइटहरूबाट हामी सामान बेचिराखेका छौँ भन्नुभयो, अथवा यही ललितपुरमा जहाँ साडोबाटमा तपाईँको स्टोर छ यहाँ वरिपरिका ग्राहक र योबाट दक्षिणी भेगमा जानेदेखि लिएर यो सेन्ट्रल पार्टमा रहेको भएको कारणले गर्दाखेरि तपाईँले जुन ग्राहकहरूबाट सन्तुष्ट पाइराखेको छु भन्नुभयो, तपाईँहरूले उहाँहरूको माग र आपूर्तिलाई म्याच गरिराख्नु भएको छ?
हजुर हजुर
त उहाँहरूले के खोजिराख्नु भएको छ, आम पब्लिकको रुचाइ के छ, जो तपाईँको स्टोरमा छिर्छन् र अन्य कमर्सियल स्टोरमा छिर्छन् त्यो त कस्टमर नै फरक छन् नि होइन? उहाँहरूको डिमान्ड के छ? आम मान्छेहरू तपाईँको स्टोरमा जो भिजिट गर्नुहुन्छ अथवा पर्चेस गर्नुहुन्छ उहाँहरूको बढी रुचि केमा पाउनुभयो तपाईँले?
अब यहाँ यो उद्यमी घरको स्टोरमा छिर्दाखेरि चाहिँ यहाँ भएको चिजहरू अन्यत्र अन्य ठाउँमा यस्तो सबै ठाउँ एकै ठाउँमा चाहिँ त्यो कहीँ पनि पाइँदैन होला। कुनै कुनै सुपर मार्केटमा चाहिँ केही केही सामान पाउन सकिएला, मिल्न सकिएला र कुनै कुनै त्यस्तै खालका सामान विदेशी सामान पनि होलान्। मैले फेरि पनि भने त्यस्ता सामानहरूमा चाहिँ उहाँहरूको भन्दा हाम्रो सस्तो पनि छ। अब हातले बनेको चिज त्यो राम्रो पनि छ, हेर्दा आकर्षित पनि छ, स्वास्थ्यको हिसाबले राम्रो पनि छ। र अघि हजुरले भन्नुभएको कुरामा चाहिँ उहाँले भने बमोजिमको चाहिँ कुनै कुनै सामान चाहिँ अलिकति अर्डर गर्नुपर्छ। अब हामीले पनि फिल्डबाट उद्यमीहरूलाई हामी अर्डर गर्नु पऱ्यो, उहाँहरूको सामान हामीले लिनु पऱ्यो। त्यो कुनै कुनै सामानमा चाहिँ अलिकति अर्डर गरेर समय लिनुपर्छ र धेरै सामान चाहिँ हामीले चाहिँ ब्याकअपको रूपमा राखेका छौँ। अब हामीले यो सारा यो घर, यो बिल्डिङमै हामीले यो व्यवसाय सुरु गरेका छौँ। तलको 2 फ्लोरमा चाहिँ हाम्रो स्टोर छ, त्यसभन्दा माथि तल दुई फ्लोरमा चाहिँ हाम्रो पसल छ, त्योभन्दा माथि चाहिँ स्टोर छ। सकेसम्म चाहिँ जस्तै धेरै माग, जस्तै 100, 500, 200 त्यस्तो अर्डर आयो भने पनि त्यसको चाहिँ ब्याकअपको रूपमा चाहिँ हामीले त्यो सोचेका छौँ र त्यसलाई चाहिँ हामी त्यसरी कमी हुन दिन्नौँ।
तपाईँहरू जस्ता उद्यमीहरू, जो युवा उद्यमीहरू हुनुहुन्छ, सरकारले लिने नीति र युवा उद्यमीहरूलाई भइराखेका अहिलेको टटकारो समस्याहरू अथवा सरकारको पोलिसी लेभलबाट, नीतिगत लेभलबाट जो नेपाली प्रडक्टलाई यहीँ बजारीकरण गरिरहेको छ र एक हिसाबले भन्यो भने देशको पैसा देशभित्रै अथवा टोलको पैसा टोलभित्रै जसरी राख्नलाई एउटा पुलको, एउटा ब्रिजको काम गरिराख्नु भएको छ, सरकारको पोलिसीमा के चेन्ज गर्नुपर्ने देख्नुहुन्छ तपाईँ?
एकदम पक्कै छ, यो कुरा चाहिँ अत्यन्तै यो महत्त्वपूर्ण कुरा छ। किनभने यो चाहिँ वास्तवमा राज्यले गर्नुपर्ने काम हो। हामीले चाहिँ एउटा महत्त्वाकांक्षी योजना बनाएरै यो कामको यसरी सुरुवात गरेका छौँ। यसबाट पछि चाहिँ राज्यको पनि ध्यानाकर्षण होस्, तपाईँ र तपाईँको मिडिया मार्फत त्यो म आह्वान पनि गर्न चाहन्छु र म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। कम्तीमा यो अहिलेसम्म चाहिँ अब धेरै छन् यस्ता कार्यक्रम, तालिम भन्यो, के के भन्यो, विभिन्न खालका परियोजना कार्यक्रमहरू धेरै नै छन्। तर त्यो उत्पादनलाई अलिकति प्रवर्धन गर्ने भन्ने खालको भरपर्दो नीति चाहिँ पक्का छैन राज्यको। र नेपाल सरकारको प्रत्येक वर्ष त बजेट बन्छ, कार्यक्रम बन्छ, विभिन्न खालका योजनाहरू बन्छन् र यस्ता खालका घरेलु उत्पादन, नेपाली उत्पादन, साना साना लघु उद्यम, यस्ता हस्तकलाका चिजहरू जति पनि छन् नेपालमा उत्पादन हुने कुराहरूलाई चाहिँ अलिकति प्रवर्धन गर्ने नीति चाहिँ ल्याउन आवश्यक छ। अहिले त हाम्रो चाहिँ स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ।
सरकारले त नीति ल्याइराखेको छ नि, सफ्ट लोनको कुराहरू ल्याइराखेको छ, वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई पालिकादेखि लिएर केन्द्रसम्म सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहयोग गर्ने कुराहरू रहिरहेका छन्। सरकारको पोलिसीमा त्यस्तो के छ र? जस्तै तपाईँले टटकारो रूपमा चाहिँ अब युवाहरूलाई यहीँ एउटा स्वरोजगार बनाउन अथवा उद्यमी बनाउनलाई चाहिँ त्यस्तो केही प्लान ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हो, सरकारले त्यस्ता खालको कार्यक्रम ल्याएको होला, तर जो सरकारको जो लक्षित वर्ग जो हो नि, नेपालका दुर्गम क्षेत्रका मान्छेहरू, त्यस्ता खालका विपन्न खालका महिलाहरू, त्यस्ता अवसर नपाएका त्यस्ता युवाहरू, उहाँहरूको पहुँचमा सरकारको कार्यक्रम पुग्दै पुग्दैन। र अहिले जो हामीले गर्न खोजिएको कुरा कसो हो भने, नेपालमा यति धेरै सम्भावनाहरू छन्, यति धेरै स्थानीय स्रोतहरू छन्, त्यसको हामीले सही सदुपयोग गर्ने हो, त्यो उत्पादन गरेर हामीले उत्पादनलाई हामीले जोड्ने हो भने त यति अथाह छन्। र कम्तीमा नेपाली उत्पादनलाई अलिकति यसलाई अलिक प्रवर्धन गर्ने नीति सरकारको हुनुपर्यो। यस्ता खालका बजारीकरण गर्ने यस्ता खालका कार्यक्रमलाई अलिकति सरकारले प्रोत्साहन गर्नुपर्यो। नेपाली उत्पादनलाई अलिकति नेपाली बजारमा ल्याउनको लागि सरकारले भरपर्दो कार्यक्रम ल्याउनु पर्यो। र सँगसँगै अब अर्को कुरा पनि हजुरलाई जोडौँ म, नेपालमा यस्तो खालको जो ह्यान्डमेड जो हातले बनेका यस्ता चिजहरू विदेशमा त यति धेरै माग छ। नेपालमा त अब श्रमिकहरू धेरै छन्, श्रमिकको ज्याला सस्तो, विदेशमा भएको त अब मेसिनले एकैछिनमा धेरै सामान उत्पादन गर्छ, त्यसको भ्यालु चाहिँ बरु नेपालीले के बुझेका छन् र विदेशीले त्यसरी बुझेका छन्। अब ठिक छ, विदेश भनेको अलग कुरा रह्यो, तर नेपाली उत्पादन नेपालको बिचमा चाहिँ कम्तीमा पुर्याउनु पर्यो। त्यो चाहिँ स्थानीय सरकारले पनि चाहिँ गर्नु पर्छ। जस्तै कपडाहरू यति धेरै छन् नि नेपालमा, ढाका भन्नुहोस्, अल्लो भन्नुहोस्, हेम्प भन्नुहोस्, विभिन्न खालका रेसाका कपडाहरू छन्। नेपाली कपडाहरू यति धेरै यहाँनिर बन्छन्, यति धेरै उद्योग कल कारखाना छन्, त्यो कपडाको उत्पादन मात्रै अब चाहिँ नेपालीको बजारमा ल्याउन सकियो भने त थाहा हुन्छ त्यसबाट देशको अर्थतन्त्रमा टेवा पुग्छ, नेपालको गरिबी निवारणमा ठुलो मद्दत पुग्छ।
देशको अर्थतन्त्रलाई पनि टेवा पुग्छ,
यस्ता धेरै धेरै कुराहरू छन्, अरू त कति छन् यहाँभित्र चाहिँ कम्तीमा त्यसमा चाहिँ यो सरकारले अब ध्यान जानु आवश्यक छ। र केही न केही चेन्ज चाहिँ हामीले पाएका छौँ पछिल्लो समयमा। एउटा उपभोक्ताको लेभलबाट, नागरिकको लेभलबाट, स्तरबाट पनि त्यो खालको नेपाली उत्पादन अब प्रयोग गर्नुपर्छ है भन्ने त्यो भ्यालु उहाँहरूले बुझ्नु भएको छ, सचेतना आएको छ।
सचेतना आएको छ।
सरकारले पनि विभिन्न खालका कार्यक्रमहरू, उद्यमशीलता भन्नुहोस्, रोजगारी भन्नुहोस्, यसका बजारका कुराहरू जस्तै विभिन्न हामी जिल्ला जिल्लामा देख्न सक्छौँ, मेला महोत्सव, स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने खालको सरकारको पनि त्यसरी पनि ल्याएको छ। तपाईँहरू जस्ता मिडियाहरूले पनि एक खालको एडभोकेसी त्यसरी गरिरहनु भएको छ। उद्यमीहरू पनि अब आफै सचेत हुनुहुन्छ। हाम्रो यो चाहिँ सोसियल चाहिँ जुन सामाजिक सञ्जालहरूले पनि यसलाई सजिलो पुर्याएको छ। उद्यमीहरू आफै पनि सचेत हुनुहुन्छ, बजार उहाँले आफैले पनि खोज्न थाल्नु भएको छ। यसमा चाहिँ सबैजना मिलेर नेपाली उत्पादनलाई यसलाई प्रवर्धन गर्ने नै हो।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पनि छौँ। तपाईँले यो उद्यमी घरको परिकल्पनाको बारेमा पनि बताउनु भयो, राज्यका पोलिसीहरूको बारेमा पनि बताउनु भयो, नेपाली आम उपभोक्ताले खोजिराखेका कुरादेखि लिएर एउटा उद्यमी कसरी जोडिन सक्छ भन्ने विषयमा पनि जोड्नुभयो। उद्यमी घरलाई लिएर तपाईँको सपना चाहिँ के छ?
अब उद्यमी घर यो चाहिँ अब मैले फेरि पनि दोहोऱ्याउँछु, यो चाहिँ सबै उद्यमीहरूको एउटा साझा प्लेटफर्म हो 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 हो।
तपाईँको पाइपलाइनमा रहेका अन्य प्रोजेक्टहरू जस्तै उद्यमी घरलाई लिएर what is your plan?
अब उद्यमी घरलाई चाहिँ पहिलो कुरा त अब हाम्रो योजना भनेकै देशैभरि जति पनि यस्ता छरिएर रहेका त्यस्ता साना साना उद्यमहरू छन् जो बजारको पहुँचबाट टाढा हुनुहुन्छ, त्यस्ता सबै उद्यमहरूलाई हामी यहाँ उद्यमी घरमा जोड्छौँ। त्यसपछि त्यो उत्पादनहरूलाई हामी बजारीकरणमा कुन कुन ढङ्गले बजारीकरण गर्न सकिन्छ त्यसतर्फ लाग्छौँ। र यो उद्यमी घरको यो जुन खालको प्लान, यो चाहिँ यो यहाँमा ललितपुरको सातदोबाटो मात्र होइन, यो देशैभरका त्यस्ता ठाउँहरूमा आवश्यक छ। त्यस्ता आउटलेटहरू हामी त्यसतर्फ पनि विस्तार गर्छौँ। र त्यसपछि यससँग सम्बन्धित सहकार्यको लागि नेपाल सरकारका विभिन्न निकाय, निजी क्षेत्र, अन्य सङ्घ संस्था, होइन, तपाईँहरू जस्तो मिडियाहरू, विभिन्न निकायसँग हामी सहकार्य र साझेदारी गर्छौँ। यस्ता खालका योजनाहरूलाई हामीले जोडेका छौँ।
हस् दीपकजी, तपाईँको महत्त्वपूर्ण विचार, सूचना र जानकारीको लागि धेरै धेरै धन्यवाद। सँगसँगै एउटा युवा उद्यमी देशमा एउटा चाहिँ केही गरौँ भनेर आउनुभएको छ, तपाईँको व्यावसायिक सफलताको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, यो मलाई महत्त्वपूर्ण अवसर दिनुभएको छ। तपाईँ र तपाईँको मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु उद्यमी घरको तर्फबाट।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो दीपक कार्की। दीपक कार्की एउटा युवा व्यवसायीको रूपमा उदाउनु भएको छ। उद्यमी घरको एउटा सपना बोकेर ललितपुरको साडो बाटोमा स्टोर खोल्नु भएको छ। देशैभरिका युवा तथा अन्य उद्यमीहरूलाई जोड्छु र देशमै केही गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ, राज्यलाई एउटा नागरिक भएको जिम्मेवारी बोध गराउनुपर्छ भन्ने हेतुका साथ उहाँ सातो बाटोमा आफ्नो आउटलेटसहित उहाँले व्यवसाय सञ्चालन गर्नुभएको छ। विभिन्न मानिसहरूलाई रोजगारी पनि दिइराख्नु भएको छ। दीपक कार्की एकजना सामाजिक अभियन्ता पनि हुनुहुन्छ। मैले पृष्ठभूमिमा पनि बताएँ, विभिन्न एनजिओ आइएनजिओमा प्रतिष्ठित विभिन्न देशभित्रैका र बाहिरका प्रतिष्ठित एनजिओ आइएनजिओमा काम गरिसकेको अनुभव छ। उहाँ अब भने युवा व्यवसायीको रूपमा उदाउनु भएको छ। हामीले साधारणतया कुनै पनि कार्यक्रममा यसरी प्रसार गर्दैनौँ, तैपनि नेपाली मन, नेपालीपन र नेपाली उत्पादन र नेपालका आम युवाहरूको अथवा श्रमिकहरूको अथवा उद्यमीहरूको प्रडक्ट पाइने यस स्थानमा तपाईँहरू पनि आएर तपाईँहरूलाई लागेको अथवा नेपालले आफ्नै पसिना बगाएर उद्यमीहरूले ल्याएको सामान जो स्टोरमा छ आएर हेर्नुहोला, मनपर्छ भने किन्नुहोला। यो ललितपुरको साडो बाटोमा रहेको छ। आजको लागि भने म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
रोलिङ बतासे हिल्स पूर्ण पारिवारिक माहौलमा फार्म स्टे र पिकनिकका लागि काठमाडौँबाट जम्मा 30 किलोमिटरको यात्रा। Panoramic view, pure, fresh and organic food, peaceful environment, religious and historic place, comfortable rooms, Nepali museum for student and kids. विशेष परिकारहरू, अर्ग्यानिक खाना, शुद्ध दुध, दही, घिउ, खुवा र तरकारी, लोकल कुखुरा, खसी, माछा, कालिज, गिरिराज र कडकनाथ पाइन्छ। शान्त, शीतल, सौम्य। तपाईँको ठाउँबाट पिकअप र ड्रपको व्यवस्था रहेको छ। बुकिङका लागि सम्पर्क 9813162876, काभ्रे पनौती 9, रोलिङ बतासे हिल्स।